दर्शकवृन्द, स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। यतिखेर म धरान 13 मा आइपुगेको छु। यो के खोला हो? यो के खोला चाहिँ?
यो त यसलाई त खरे खोला भन्छ हौ।
ए, धरान 13 को खहरे खोला। एक डेढ वर्ष अगाडि निकै विवादित रहेको यो वाल तारजाली, यो नम्बरी जग्गामा चाहिँ वाल जाली लगाइएको थियो र भत्काउने काम पनि भएको थियो र विवाद भएको थियो। यहाँ निकै ठुलो विवाद भएको थियो यो धरान 13 मा। र आज म यहाँ आइपुगेको छु। यहाँनिर तारजाली लाउनको लागि वारी यतातिर बस्ती रहेको छ। यो बस्तीमा जोगाउनको निम्ति तारजाली लाउने काम हुँदैछ भन्ने कुराहरू छ। र आज विशेष गरी दत्त लिम्बु हेर्नको लागि आइपुग्नु भएको छ। यहाँनिर बस्ती रहेको छ। यो बस्ती जोगाउनको निम्ति, यो खहरेबाट जोगाउनको निम्ति यसरी तारजाली लाउने काम हुन्छ। र यहाँनिर सुँगुरको खोर छ। यो सुँगुरको खोरलाई चाहिँ हानेको कारणले यसलाई चाहिँ जोगाउनको निम्ति तारजाली लाउनेछ।
म पसेको नि त बाढीमा, उता तान्नु थाल्यो अनि कति
यहाँ चाहिँ
मामा, यहाँ के के गर्नुपर्ने हो? अब के को लागि आउनुभयो यहाँ?
म यहाँ यसको अनुगमन गरेको कि अब हिजो हाम्रो भारती भान्जीले चाहिँ जाली मामा हामी त पक्न आँट्यौँ, मेयर साहब हुनुहुन्न, कसरी बाँच्ने हो भन्दा ल ठिकै छ नि त, मेरो तर्फबाट 10वटा जाली दिन्छु भनेको थिएँ होइन। त्यो 10वटा जालीले पर्सनल, अनि त्यहाँ 10वटा जाली चाहिँ यहाँ लाउने अरे
ए, तपाईँले पर्सनल? ए हे,
अनि यो भोलि चाहिँ हामी लाउँछौँ ल यहाँ।
हो।
अनि तपाईँको तर्फबाट दिनुभयो पर्सनल, व्यक्तिगत होइन?
हजुर,
एक डेढ वर्ष अगाडि त निकै विवाद भएको थियो जुन यो वाल लाउँदाखेरि होइन?
यही यो गाह्रोले गर्दाखेरि होइन, यता भिर लड्छ भनेर विवाद भएर यो जालीमा भएको थियो। अब अहिले यतातिर यतापट्टि हानिदियो होइन, घर सेभ गर्नको लागि चाहिँ जाली मागेको थियो कि त्यो बहिनीले, अनि यो जाली मैले चाहिँ यहाँ दिएको छु, 10वटा जाली लाओस् न घर भनेर। यस्तो बिजोग चाहिँ गरी गइसक्यो हेर्नु त भत्केर।
खोला चाहिँ मिचिँदैन मामा, यो यसरी लाउँदाखेरि अझै न झन् खोला त सानो साँगुरो हुँदै गयो नि होइन?
हजुर हुँदैन, ऊ यहाँ तल हेर्नु न, यो तलको यो चाहिँ के गर्नुपर्छ भने डोजर आउनु सक्यो भने यो त ऊ गर्नुपर्छ, ऊ यस्तो यहाँ धेरै छेक्यो नि त, यो यसले गर्दाखेरि अब यता खस्नुपर्छ कि।
मुनि पनि लगाएको रहेछ नि त।
अनि अब हेर्नु न यो खोला त
यता त टाढी त नम्बरी जग्गा होला नि त होइन? नम्बरी जग्गा भन्ने कुरा पनि थियो।
खोइ मलाई थाहा, ऊ खोला त त्यतिले पनि छेक्छ नि, ऊ त्यति ठुलो छैन छेक्छ नि।
ओहो,
तर यो चाहिँ के भयो भने नि, यता हान्यो यता हान्यो उता हान्यो, त्यसो गर्दाखेरि घरहरू हान्न थाल्यो कि यसलाई सिधा कुदाइदियो भने त समस्या पर्दैन नि त, यो सिधा कुद्नु पाएन नि त।
यो त खहरे सानो, धेरै ठुलो खोला त होइन नि होइन मामा यो?
ऊ हेर्नु न, ऊ त्यो त्यतिले छिर्छ अनि त्यति सानो छ। यो त कहाँ कहाँ ठुलो हो नि यो त।
तर यसरी मिलाएर लायो भने हुने रहेछ।
यसलाई चाहिँ अलिक छड्के ल्याएको भए कतै पनि हान्ने थिएन। अनि यहाँनिर छेका लगाइदिएको भए
यो त छड्के छड्के नै लगेको थियो, यसरी घुमाएर लाने
यहाँ पनि राख्ने बेला भएछ।
योजना थियो।
योजना थियो। तल पनि पुर्याइसकेको पनि फेरि आएर भत्काएर मेरो घर हो त्यही हो,
तपाईँको चाहिँ कुन घर? ए
त्यो नालीकै छेउको घर।
अनि त्यही भएर अब यतापट्टिकोलाई फेरि यता हान्न थाल्यो नि त, होइन र।
हजुर हो नि, त्यहाँ मेरो भाइको त झन् साह्रो घरै लगिसक्यो।
यो त निकै अलिक वरो आएको जस्तो पनि देखियो।
अब पहिले त यस्तो खोला छेउमा त बस्नु नहुने हो होइन, तर अब गरिब दुखीले जाओस् कता होइन, जाओस् कता। त्यसले गर्दाखेरि हाम्रो पहिले मनोज कुमार म्याङ्बो मेयर हुँदाखेरि बसेको होला, त्यति बेलै होला बसेको।
मेरो भाइ र म चाहिँ त्यत्तिकै बसेको होइन, हामी किनेर बसेको हो।
त्यो मनोज
होइन, मनोज कुमार म्याङ्बोको पालाबाट बसेको भन्नु खोजेको, त्यहाँदेखि होला यो बस्ती हो।
यो बस्ती अहिले त खोला बाढी आयो भने त खतरा हुन्छ नि होइन?
खतरा नि यहाँ यत्रो लगिदियो
खतरा पनि यसपालिको बाढी त 3 दिन भयो लगातार उयो त्यत्रो भएको वाललाई पनि नागेर जम्ला जस्तो गरेर आयो बाढी।
ए यो वाल पनि नागेर आयो माथि।
हजुर, त्यत्रो पानी आएको।
पानी पर्दा कतिको डर लाग्छ राति सुत्नुलाई चाहिँ?
लाग्छ नि डर, डर लागिहाल्छ नि।
लागिहाल्छ नि, के गर्नु
डर लाग्छ।
अब घर मासतिर अलिकता पहिरो झर्छ भनेको डर, हजुर, अनि यता खोलाले लान्छ भनेको डर।
यता माथिदेखि। तपाईँको कुन घर? त्यो केराघारी तल्लोपट्टिको ठुलो?
ऊ लुगा सुकाउँदैछ नि बाटोमा, त्यही हो मेरो घर।
ए तल्ल। ए निकै तल्लो रहेछ। अनि किन खोला खोला हिँड्नुभएको? बाटो यही हो?
यो नानी ज्वरो आयो कि अनि यहाँ
अब यसो।
ए ए हुन्छ।
मेडिकल लगेर हिँडेको।
अब माथि जानुपर्ने त्यो हाम्रो टर्बाइन इन्जिनको लागि पाइपहरू हुँदैछ, त्यहाँ चाहिँ के भन्छ त्यो ह्याङ्गिङ गर्नुपर्ने कि पाइप, अनि ह्याङ्गिङको लागि त तोचेन छैन भनेर भन्दैछन्। अब हेरौँ, म त्यहाँ अनुसन्धान गर्छु होइन, अलिकति तारहरू किनेर दिनु पर्ला।
अनि मामा यहाँ कहिले काम हुन्छ, कहिलेदेखि काम सुरु हुन्छ? खोइ तार त कहिले आइपुग्छ?
यो हिजो त त्यहाँ एउटा लाएँ होइन, त्यहाँ एउटा त्यहाँ लाएँ अरे हिजो, पारिपट्टिको एउटा लाएँ।
ए त्यो पारिपट्टिको।
अनि आज चाहिँ ए भोलि चाहिँ यहाँ अनिवार्य आउँछ होला।
ढुङ्गा चाहिँ कहाँदेखि म्यानेज गर्छ? ढुङ्गा त खोलामा छैन।
ए हजुर, यो कोट्या थुप्रै छन् ढुङ्गा छ नि, यता यिनीहरू टिपट्याप गरेर यो अब ऊ त्यो भेला गरेको छ भन्थ्यो कतै, अब यही नै भेला गरेको छ, यसैलाई नै अब यसलाई दुईवटा जाली भरिहाल्छ, अनि दुःख सुख यिनीहरू टिपट्याप गर्ने अब होला नि त।
ए यही यसैले खनेर यसै माथि।
अब यहाँ त ढुङ्गा दिनै सकिँदैन भन्थ्यो मेयरले, हुनु पनि हो।
ए
अनि मेयरले चाहिँ जाली चाहिँ दिन्छु भन्नुभएको थियो। अब मेयर त्यस्तो आन्दोलन भएर हिँडिहाल्नुभयो। अनि यहाँको दुःख त अब मेयर गए पनि अब हामी भनेको एउटा देश बनाउँछौँ भनेर हिँड्ने मान्छे हो होइन, कोही गरिब दुखी नमरोस् भनेर सबैले न्याय पाओस् भनेर हिँडेको हो।
साम्पाङ, मेयर हर्क साम्पाङ काठमाडौँ जानुभयो, म देश चलाउँछु, विकराल अवस्थाको देश म चलाउँछु, जिम्मा दिनुहोस् भनेर चाहिँ जानुभयो।
हजुर हजुर।
तर मन्त्री पनि पाउनु भएन, गृहमन्त्री पनि पाउन, केही मन्त्रीहरू पाउनु भएन जस्तो देखिन्छ।
अब यसो छ, के छ भन्दा मेयर साहब जानु भनेको एउटा ठुलो कुरो हो, किनभने भत्केको घर म बनाउँछु भन्नु उहाँको एउटा महानता हो। मेरो बुझाइ अथवा पक्का पक्का सच्चो नागरिकताको बुझाइ भने हो भने मेयर साहब गएर यो संविधान फालेर, यो संविधान त उ गरिदिनु भयो, निलम्बन गरेर नयाँ पुस्ताले गरेको जेएनजीले गरेको यो आन्दोलनलाई समेटेर मरेका मान्छेहरूलाई चाहिँ गरेर अब के गर्नुपर्छ भनेदेखि यदि हाम्रो अहिलेको नयाँ निर्वाचित सुशीला कार्की होइन, सुशीला कार्कीज्यू एउटा बधाई छ, आउनुभयो, नयाँ योजना तपाईँले रच्नुपर्छ।
सुशीला कार्की।
सबभन्दा पहिले म चाहिँ विघटन सबैतिर हुनुपर्छ, प्रदेशहरू पनि विघटन हुनुपर्छ, छानबिन हुनुपर्छ। त्योभन्दा राम्रो सबभन्दा पहिले अदालत छानबिन हुनुपर्छ संविधान फालेर। नभए तपाईँको संविधानको धारा टेकेर यही खालको राजनीतिक भयो भने चाहिँ देश जस्ताको तस्तै रहन्छ
संविधान फाल्नुभन्दा नि संशोधन चाहिँ होला नि, होइन मामा?
होइन। तपाईँको त्यो संविधान त एकचोटि यता सार्नै पर्छ, सार्नै पर्छ, त्यो टेक्नै हुँदैन संविधान त। संविधानमा टेक्यो भने देश बन्दैन। यो म लेखेर दिन्छु। तपाईँको धाराहरू हेर्नुहोस् त, त्यो धारामा के लेखेको छ? के अरे होइन, संशोधन त अहिले गर्नु मिल्दैन, संशोधन गर्दैन।
संशोधन गर्ने होला नि, संशोधन गर्ने होला होइन?
यो त नयाँ, फेरि नयाँ नयाँ नियम ल्याउनु पर्यो।
बहुमत आउनै पर्यो होइन?
यो त अहिले त नयाँ नियमको लागि हो नि त। अहिले कामचलाउ सरकारले त नयाँ नियम आफूले बनाएर चाहिँ सबै त्यो भ्रष्टाचार होस् चाहे जे होस्, त्यो जेसुकै होस् न होइन, ती कति तपाईँको धन सम्पत्ति लुकेको यी सबै सार्वजनिक गराएर सबैतिर गर्नुपर्छ।
कानुन जस्तो कुरा त्यसरी गर्नु मिल्छ र मामा? आफै फेर्नु मिल्छ र? मिल्दैन नि फाल्नु।
यसो छ। यो जनआन्दोलनले के गरेको चाहेको भन्दाखेरि चाहिँ जनआन्दोलनको काम के हो होइन? भ्रष्टाचार निर्मूल हो नि त। म्यान्डेट के हो त? आन्दोलनको मेन उद्देश्य के हो त?
जेनजीहरूको आन्दोलन उद्देश्य।
आन्दोलनको मेन उद्देश्य नै भनेको अति हद नेपालमा भ्रष्टाचार भएको हुनाले चाहिँ जेएनजीहरू आएको हो। तर आएपछि के हुन्छ, यो संविधान खारेज हुनुपर्छ या त यो संविधान चाहिँ निलम्बन गरिदिनुपर्छ एकछिनको लागि। निलम्बन गरेर नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। जो अहिले दिएको अन्तरिम सरकार छ उसले चाहिँ 6 महिना चलाउँदाखेरि चाहिँ यस्तो खालको चलाउनुपर्छ कि सबै के अरे त्यो भ्रष्टाचार भन्ने कुरो चाहिँ निर्मूल पार्नुपर्छ। के अरे सभामा पनि त्यस्तै जानु पर्यो, सबैतिर त्यस्तै गयो भने यो संविधान के अरे नटेकिकन, संविधानमा नटेकी, संविधान नगरिकन आफ्नै नयाँ निर्णय गरेर नयाँ नीति राखेर काम गर्यो भने देशले शान्ति र समृद्धिको बाटोमा हिँड्छ। तर संविधानमा टेकेर काम गर्यो भने अलि हिँड्छ जस्तो लागेन मलाई। अनि अन्तमा यो फेरि आन्दोलन हुन्छ कि।
अन्तरिम सरकारले त्यो गर्न सम्भव होला त मामा?
अब त्यो त खोइ अब उहाँ अहिले नयाँ नियुक्ति के अरे मेयर हुनु के अरे प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले के गर्नुहुन्छ।
सुशीला कार्की
अनि प्रत्यक्ष, अनि फेरि यसलाई चाहिँ के गर्नुपर्छ भने प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री नियुक्ति हुनुपर्छ, अनि मात्रै देश बलियो हुन्छ।
मामा, धरानको हकमा पनि जेनजीहरूको जनआन्दोलन ले गर्दा धरानको हकमा पनि धेरै नेताहरूको घर जले होइन, भाटभटेनी जस्तो सुपर मार्केटहरू पनि जले, यसमा चाहिँ कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर, मैले हेरेको छु यो के भन्दाखेरि आन्दोलन भएपछि भन्नु सकिँदैन हजुर। नारा लाउँदै जाँदाखेरि अचानक बाटोमा केटाकेटीहरूले अब कुटाइ पिटाइ होला, कसैले के भन्ला, हात हाल्ने स्वाभाविक नै कुरो हो। हान्छ हाल्छ हाल्छ हाल्छ, अब त्यस्तै अब आक्रोशमा थिए, अब हाले। तर अब मलाई चाहिँ जहाँसम्म लाग्छ यसरी उहाँहरूको त्यो घरहरू, होटेलहरू अथवा यस्तोहरू त त्यस्तो के अरे महलहरू त नगर्नु चाहिँ नहुने हो।
गर्न नहुने थियो होइन?
तर मैले जहाँसम्म लाग्छ त्यो आन्दोलन गर्दाखेरि यो भोलि पर्सि उनीहरूले एउटा बिउजाएको जस्तो लाग्यो, ए भोलि पर्सि त्यही संविधान टेकेर काम गर्छ, बरु अहिले नै भत्काइदियो भने अलिक खर्च त हुन्छ भन्ने हिसाबले गयो जस्तो लाग्छ कि मलाई चाहिँ।
तर घुसपेट भयो अनि नजल्नु पर्ने चिजहरू जलाए भन्ने कुराहरू पनि छ होइन?
अब त्यो त मैले भन्छु नि
ओरिजिनल जेनजीहरूले त्यसरी गरेनन् भन्ने खालको पनि छ।
यसो हजुर, अब त्यो मान्छेलाई कति रिस उठेको थियो, ला मेरो बल्ल मौका आयो म चाहिँ अब बजाउँछु भनेर मान्छेले त्यो पिरले त्यो गरेको हो क्या।
रिस पोखे।
नभएदेखि रिस पोखेको, गल्ती गर्नुको कारण चाहिँ रिस पोखेको हो, अरू केही पनि होइन। रिस पोखेका हुन्, नपोख्नु पर्थ्यो होइन, नपोख्नु पर्थ्यो, मेरो भनाइ त नपोख्नु पर्थ्यो।
तर यो त राम्रो होइन होला नि, होइन मामा?
आवेशमा अब नेपालीको त्यही त हो नि, त्यही भएर त ब्रिटिसको महारानीले भर्ती गराएको कारण त्यही हो। हामी मूर्ख छौँ, हामी एकदमै हाम्रो देश के गर्छ, सम्पत्ति जोगाइदिन्छ, अरू अरू देश जिताएर चाहिँ जितेर चाहिँ म राज्य गर्नको लागि चाहिँ जेएनजी जस्तै हुन् हाम्रो नेपाली पनि। अरू देशमा पनि अरू देशको सिपाहीले लड्नु सकेन, सक्दैन, त्यही नेपाली जेएनजी खतरा हुन्छन् भनेर ब्रिटिसले गरेको हो नि त, होइन र? त्यही हो नि त, जेएनजी नै हो नि त ब्रिटिसको।
हो हो।
अनि
भाटभटेनीमा पनि केही मानिसहरू जले होइन, भित्र जले।
हजुर त्यो
जेएनजीहरूको आन्दोलनमा पनि गोली धेरैले खाए, पुलिसहरू पनि।
अब यसो छ, म चाहिँ के भन्छु भने जम्मा 21 जना कति समथिङ कर्मचारी छ, कर्मचारी सबै निस्के। अब अरू मान्छे चाहिँ त्यहाँ त्यस्तो हुल्दुङ्गा हुँदा निस्किनु पर्थ्यो, तर के धारणले पसेर त्यो के अरे क्षति भयो, यो चाहिँ अब छानबिन हुन्छ। अब के हो कसो हो त्यो अब अहिले आउने हाम्रो
21 जना भन्नाले भाटभटेनीको 21 जना मात्रै होइन नि,
कर्मचारी चाहिँ कोही पनि जल्या छैन, खै कति हो कुनै,
300-400 कति छ होइन धरानको मात्रै।
खै कति हो त्यो मलाई थाहा भएन है, कति कर्मचारी थियो, कति सेक्युरिटी गार्ड थियो, कति के थियो होइन। I'm sorry, त्यसमा मलाई किनभने म भाटभटेनी भनेको म एउटा कस्टमर हो, गएर किन्ने, तर त्यहाँ को छ को छैन कति छ भनेर मेरो निगरानी गर्ने अधिकार पनि होइन।
हो हो, निकेर गर्ने हाम्रो अधिकार होइन।
तर जे होस् होइन, त्यहाँ घटना भएको जति पनि जेएनजीमा घटना भएका मरेका व्यक्तिहरूलाई सबैलाई मेरो चाहिँ आत्माबाट श्रद्धाञ्जली व्यापन गर्न चाहन्छु। र साथै यस्तो खालको अप्रिय घटना नहोस्, सक्दो चाहिँ हामी जनताले चाहिँ के बुझ्नुपर्छ भने नबिक्यौँ क्या, हाम्रोमा यो बिक्ने प्रथा छ, अनि अर्काको देशको दलालको प्रथा छ, यो चाहिँ हट्नुपर्छ। यो नहटिन्जेलसम्म शान्ति पाइँदैन। शान्ति र मुक्ति हुनुपर्छ भने देश आफै एक्लै उभिने खडा हुने माध्यम गर्नुपर्छ। तपाईँको जस्तै घर पनि त हजुर गरिबी छ भने त्यसलाई हरेकले चेप्छ होइन, तर ऊ चाहिँ केही कमाएर घर बनायो भने उसलाई एउटा शान्तिको बाटो आउँछ। त्यस्तै हो देश पनि अहिले तपाईँको भर्खरामा गइसकेको छ। अब यसलाई उकास्नको लागि हामी शान्तिपूर्वक श्रमदानपूर्वक होइन, 5 लाख 10 लाख खर्च हुनेमा 2 लाख 1 लाखमा सकेर त्यो पैसा अर्को ठाउँमा लगानी गरेर अर्को ठाउँ गरेर, जस्तै हाम्रो मेयर साहबले यो पार्कहरू बनायो, अहिले तपाईँको त्यहाँको पार्कको आम्दानीहरू यस्तो आम्दानीहरू भएर गरेर अब कुनै अब तपाईँको के अरे फ्याक्ट्रीहरू खोलेर होइन, आत्मनिर्भरताको लागि फ्याक्ट्री खोल्नु पर्यो, जनतालाई दिनु पर्यो। अनि मेयर साहबले भन्नुहुन्छ यो देशमा बरु नेपाली भाषा सिकेर हाम्रो देशमा चाहिँ काम गर्ने आओस् भन्नुहुन्छ। होस्, हो त्यस्तो खालको भयो भने चाहिँ राम्रो हुन्छ, नभएदेखि देशमा शान्ति आउँदैन। शान्ति आउनको लागि अझै युद्ध हुन्छ। मलाई जहाँसम्म लाग्छ यो त सुरुवात मात्रै हो। अब यो चाहिँ कलम अनि कापी मात्रै हुँदैन, यसले धेरै निम्तो गर्छ। मैले धेरै धेरै पहिले पहिलेका नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरूले बोलेको सुनेको छु। हाम्रै अब प्रधानमन्त्री अस्ति राजीनामा दिने हाम्रो केपी ओलीज्यूले भन्नुहुन्थ्यो, बाघ जस्तो लडेर आउनुपर्छ भन्नुहुन्थ्यो।
मन्त्री हुनुलाई।
अझै पनि म त सम्झना छ। त्यसो नगर्नु, देश राम्रो हुँदैन भन्दाखेरि कसरी हुँदैन, पहिले म पनि बाघ जस्तो लडेको भने अब त्यस्तै, त्यस कारण बाघ जस्तै लड्छ, खुनको बदला।
तर 24 घन्टामै नेपाल वार पार गरे नि जेनजीहरूले होइन मामा?
यो यसो छ या किन परिचालित भएन होइन? अनि त्यो के अरे जेनजी मात्रै छैन, अब अरू रिस पोख्ने व्यक्ति पनि आए धेरै। ती दुईटा समूह भएपछि
निर्दोष मान्छेहरू पनि बेकाममा कुटाइ खाए होइन, ज्यान गुमाउनु पर्यो पुलिसहरूले।
कुटाइ खाए, ज्यान गुमाउनु पर्यो। अब संसद भवनमा त झन् होइन त्यहाँ घुँडा टेकाएर कति घन्टा राख्यो भन्ने पनि सुन्छु।
32 जना।
अनि मार्यो भन्ने सुनाए हामीलाई मिडियामा, तथ्य आएन। पछि पो ती निस्केपछि उहाँहरूले गुनासो, उहाँहरूको दुःख सम्झिँदाखेरि कस्तो कस्तो लाग्छ कि हामी कस्तो खालको के अरे ऊ हुँदैछ। मैले त यदि यस्तो हुने भएदेखि म चाहिँ सक्षम आर्मी भएको भए आर्मी चिफले चाहिँ ऊ गर्नु पर्थ्यो, तपाईँको सरकार लिनु पर्थ्यो अनि आर्मी शासन लगाइदिइहाल्नु पर्थ्यो।
आर्मी शासन।
यस्तो हुँदाखेरि आर्मीले गर्नुपर्छ, पुलिस र आर्मी दुइटै मिलेर तपाईँको शासन लिएर चाहिँ डिजर्भ गर्नुपर्छ। यो सबै मन्त्री सन्त्री खारिज सारी सबै खारिज गरेर नयाँ आधुनिक टिपमा उहाँहरूले चाहिँ जो जो यो देश चलाउने खालको भावना भएका व्यक्तिहरूलाई बोलाएर,
तर जेनजीले त्यो चाहेको त होइन होला नि मामा, जेनजी युवाहरूले त्यो चाहेको त होइन होला नि त।
हजुर अब यो उहाँहरूले चाहिँ अब त्यही त हो, भ्रष्टाचार यो बेसी हुनुको कारण हो नि त। न्याय छैन, निसाफ छैन, हरेक गरिब दुखी मरिरहेछ। जेनजीको अरू के विकल्प भएर चाहिँ यहाँ आए त होइन? उहाँहरू आउनुको कारण त त्यो होला नि त, नभएदेखि त त्यतिकै त्यो हुची मचाएर चाहिँ आएको त होइन होला। अब फेसबुकहरू बन्द गरिदिने, यो त सबै पूर्वाधार अलिकति पूर्व नै अलिकति भनौँ युद्ध गर्नुभन्दा पहिले पूर्व नै यसको केही हुनसक्छ होइन, हुनसक्छ न होला, त्यो पूर्व योजना होला होइन, मिसन होला, योजना होला। त्यो पूर्व योजना मिसन के छ उहाँहरूको, त्यो शीर्ष नेताहरूले जान्दछ, राजनीतिकर्ताहरूले जान्दछ। हामी भनेको त एउटा साधारण गाउँमा बस्ने मान्छे हो, तर हामीमा चाहिँ कस्तो खालको छौँ भने हामी चाहिँ जनता भएर हामीलाई चाहिँ एकदमै सुरक्षा चाहियो होइन, अनि कानुन सबैलाई बराबर चाहियो। अब मलाई चाहिँ हेलमेट नलाई मैले चलाउँदाखेरि चाहिँ मलाई पैसा काट्ने, तर उसको मान्छे चाहिँ हेलमेट बिगेर हिँड्दा यसो फर्केरै हेर्ने खालको होइन।
ट्राफिकले।
एक्जाम्पल है, यो चाहिँ ट्राफिकलाई दोष दिएको होइन, त्यो दिएको होइन क्या। अरू त्यस्तो त कथा यो एउटा विषय मात्रै हो क्या।
हो, सबैले कानुन बराबर हुनुभयो भन्ने।
हो त्यस्तो हुनु पर्यो। अदालतमा फैसला हुनको लागि राम्रो छैन नियत। तिमी ठुलो कुरा गर्ने, को हो तिमी भन्ने, यो पक्षको हौ तिमी भन्ने, कुन पक्षको हो भन्ने, अनि भनेपछि त त्यो अदालत पनि त चोखो रहेन रहेछ नि त होइन। कुरो बुझ्दा त न्यायालय पनि चोखो छैन। सबभन्दा पहिले न्यायालय चोखो हुनु पर्यो यो देशमा। सबभन्दा पहिले यो सबै विघटन भइसकेपछि न्यायालय चोखो हुनु पर्यो। न्यायालय चोखो भइसकेपछि बल्ल अनि तपाईँको यो भ्रष्टाचार अरू अरूमा पनि हुनु पर्यो, प्रदेशमा पनि हुनु पर्यो, सबैतिर भइसकेपछि बल्ल अनि त्यहाँदेखि चुनावको पछि हो यो चाहिँ। पहिले यो जे म्यान्डेटमा काम सुरु भयो त्यसलाई अन्त गरेर मात्रै अर्को नयाँ योजनामा जानु पर्यो। यो चाहिँ पहिले प्रथम कुरो चाहिँ यो योजना चाहिँ पक्का सफल भयो भने फागुन 21 गते चुनाव हुन्छ। यो भएन भने चुनाव हुन साह्रो पर्छ।
हुन्छ, हस् हस् मामा, हस् हुन्छ।